Online TV.
विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। अहिले म दक्षिणकाली आइपुगेको छु। एकजना गुरु जो निकै लामो समयदेखि ध्यान साधना गरेर बसिरहनु भएको छ, केही सन्देश उहाँले दिन खोज्दै हुनुहुन्छ भनेर हामीलाई सम्पर्क गरिसकेपछि हामी यहाँ आइपुगेका छौँ। उहाँको नाम महागुरु पशुपति भारती रहेको भन्ने हामीले सूचना प्राप्त गरेका छौँ। विश्वभरिका नेपालीहरूलाई अहिले नेपालको अबको भविष्य, विश्वको परिस्थिति के हुन्छ होला भन्ने जिज्ञासा बारम्बार हाम्रो टेलिभिजनमा आइरहन्छ। उहाँहरूको त्यो एउटा जिज्ञासाको पाटो पनि रहेको छ। जानकारीमा आएअनुसार आजको हाम्रो गुरुले त्यस्तो कुनै पनि वेद पुराणहरू अध्ययन गर्नुभएको छैन। उहाँले दिन खोज्नुभएको आजको सन्देश, उहाँले बाँड्न खोज्नुभएको ज्ञान, उहाँ प्रकृतिसँग कनेक्ट हुनुहुन्छ। प्रकृतिबाट वर्षा भएको ज्ञान आज जस्ताको तस्तै आजको हाम्रो टेलिभिजनमा उहाँले राख्दै हुनुहुन्छ। आजको कार्यक्रम अत्यन्त विशेष रहेको छ। अबको नेपाल, विश्वको परिस्थिति, राजनीतिसँग जोडिएका कुराहरू, विभिन्न कुराहरू आज उहाँले राख्दै हुनुहुन्छ। आउनुहोस्, म आजको हाम्रो विशेष अतिथिलाई स्वागत गर्दैछु। महागुरुज्यू प्रणाम, स्वागत छ हजुरलाई।
हजुर दर्शन नमस्कार।
सर्वप्रथम धेरै धेरै धन्यवाद। पहिलोपटक हजुरसँग भेट भएको छ, यो कुराकानी गर्ने अवसर जुरेको छ।
हजुर
अब मैले पाएको सूचना अनुसार जसरी यहाँका चाहिने शिष्यहरूले मलाई फोन गर्नुभएको थियो, एकजना गुरु हुनुहुन्छ जो अबको नेपालको परिस्थितिको विषयमा, विश्वको परिस्थितिको विषयमा केही उहाँलाई जानकार छ र उहाँले यो पनि भन्नुभएको थियो कि हजुर जो गुरु हुनुहुन्छ यहाँले कुनै पनि त्यस्तो वेद पुराणहरू अध्ययन गर्नुभएको छैन।
हजुर
यहाँलाई आएको सन्देश, यहाँलाई आएको ज्ञान प्रत्यक्ष रूपमा तपाईँ प्रकृतिसँग कनेक्ट हुनुहुन्छ, प्रकृतिले दिएको ज्ञान भनेर उहाँहरूले भन्नुभएको थियो।
हजुर हजुर हजुर
म सुरुवातको क्रममा कहिलेबाट प्रकृतिसँग कनेक्ट हुनुभयो, खास गरी अटोमेटिकली हो कि अथवा कुनै त्यस्तो सन्देश प्रवाह आएर हो कि मानिसहरूले सोच्लान् फेरि, के उद्देश्यले हजुर यो एउटा चाहिँ रूपमा बसिरहनु भएको छ?
हजुर।
हजुरको बारेमा छोटकरीमा बताइदिनुहोस्, त्यसपछि सन्देशको विषयमा म जान्छु।
नमस्कार, म महागुरु पशुपति भारती। मेरो घर चाहिँ सिन्धुपाल्चोक, मेरो जन्म थलो चाहिँ सिन्धुपाल्चोक, इन्द्रावती गाउँपालिका 2। पहिला वार्ड नम्बर 4 थियो, अहिले चाहिँ 2 भएको छ गाउँपालिकाले गर्दाखेरि। मेरो जन्म 2038 सालमा भएको हो र म यहाँसम्म अहिले चाहिँ कसरी आइपुगेँ भन्नु भन्दाखेरि मेरो कुल उतारियो। पहिला सुरुमा मेरो घरमा चाहिँ नराम्रो घटनाहरू घट्यो, घटेपछि कुल उतार्ने काम गरियो। कुल उतार्दाखेरि चाहिँ कुलको रूपमा महागुरु आउनुभयो, ममा आउनुभयो। जन्मै जातै म चाहिँ त्यो अवतार लिएर जन्मिया रहेछु, मलाई रोकेछन् सबैले, यो चाहिँ पछि थाहा भयो मलाई। कुल उत्रिसकेपछि महागुरु म आफैले अब कुल म तेरो फलानु म भन्नुभयो, अनि म आएँ। अनि त्यहाँबाट मलाई ध्यानमा लगाउनु भयो। म 75 सालदेखि चाहिँ लागेको हो ध्यानमा। म चारै दिशा ध्यान तपस्यामा हिँडेपछि अनि गुरुबाणी भयो। गुरुबाणी भएपछि अनि गुरुले चाहिँ अब यो सन्देशहरू भनौँ न,
सुरुमै गुरुबाणी भयो कि ध्यानमा बसिसकेपछि, केही समय ध्यान गरिसकेपछि?
ध्यानमा बसेँ केही समय ध्यान बसिसकेपछि चाहिँ बाणी हुन थाल्यो।
हजुर हजुर
बाणी हुँदै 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 म गएँ ध्यान तपस्या गर्दै, जति तपस्या गर्दै गएँ त्यति चाहिँ मलाई खुल्दै गयो। अनि त्यहाँबाट अहिले अब यहाँ दक्षिणकालीको शरणमा, यहाँ दक्षिणकालीको उसमा चाहिँ छु।
हजुर हजुर।
यहाँबाट चाहिँ मैले छोड्नु पर्ने कुराहरू चाहिँ अब के के छन् मलाई भन्नु।
ए, यहाँबाट पनि छोड्नुपर्ने?
म यहाँबाट त अब केही महिना हो, केही वर्ष, केही दिन बढीमा त त्यही वर्ष दिन हुन्छ, त्यहाँबाट म अर्को स्थानमा पुग्नुपर्ने हुन्छ।
ए
मेरो घरको परिवारको कुरा गर्नुहुन्छ भने मेरो बुबा मम्मी हुनुहुन्न, मम्मी बितेर जानुभयो।
हजुर हजुर।
दुःख लाग्छ, म कुरा गर्न पाउँछु पाउन त, तर त्यो शरीर त छैन मम्मीको, आँसु आउँछ मलाई। म गृहस्थी हो, गृहस्थीमा चाहिँ भगवान्ले बास गर्दैनन् त्यो होइन, होइन। म गृहस्थी हो, मेरो छोरा छ, छोरी छ।
मेरो श्रीमती भाइ भर्दछन् मलाई सहयोग गर्नेहरू परिवारमा चाहिँ।
ए हजुर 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 हजुर। 75बाट ज्ञानको वर्षा आउन, सन्देश आउन सुरु गर्यो।
हजुर हजुर हजुर
कस्तो हुन्छ त्यो समयमा? सामान्य भौतिक शरीर चाहिँ यहीँ भएको अनुभव हुन्छ कि अथवा त्यो छुट्टै पाटो हो, कस्तो हुन्छ त्यो ज्ञानको वर्षा जति बेला वर्षिन्छ नि त्यो समयमा कस्तो महसुस हुन्छ?
हजुर हजुर। त्यतिखेर चाहिँ म ध्यान चाहिँ एकान्तमा हुन्छ, म यहाँ हुँदिनँ। म चाहिँ अब कहाँ जानुपर्ने, पातालको ध्यान गरेर छु, पाताल पुगेको हुन्छु, नारायणसँग कुरा गरिरहेको हुन्छु।
हजुर हजुर
अब माथि परम सदाशिवसँग कुरा छ भने म वहीँ पुगिरहेको हुन्छु। उहाँ त्यहाँ चाहिँ निराकार हुनुहुन्छ, जलमय छ, जस्तै ज्वालामुखी हुन्छ नि, देख्न सकिन्छ नि फुट्दाखेरि, त्यस्तै ठाउँमा चाहिँ म देखिन्छु।
हजुर हजुर हजुर।
म साइडमा बसेर कुरा गरिरहेको हुन्छु उहाँसँग। सूर्यदेवसँग कुरा गर्दाखेरि सूर्यसँग त्यहाँ पुगिरहेको हुन्छु म। चन्द्रदेवसँग कुरा गर्दाखेरि चन्द्रदेवसँग त्यहाँ पुगेर कुरा गरिरहेको हुन्छु। उहाँसँग ध्यानमा बस्दा म मेरो शरीरमा म यहाँ केही पनि हुँदिनँ, मेरो यो शरीर मात्रै यहाँ हुन्छ, मेरो जति पनि छ नि वहीँ पुगिरहेको हुन्छ र उहाँसँग कुरा भइरहेको हुन्छ मेरो।
एउटा सामान्य मानिसको जिज्ञासा चाहिँ जसरी यहाँले प्रकृतिसँग कुराकानी गर्नुहुन्छ, प्रकृतिसँग यहाँ जोडिनु भएको छ, प्रकृतिसँग कुराकानी गर्ने भनेको मानिसले आफैले प्रत्यक्ष रूपमा नभोगिकन, प्रकृतिसँग आफैले कुराकानी नगरिकन मानिसहरूले त यसलाई काल्पनिक नै भन्छन्।
हजुर हजुर।
कल्पना यो पनि गर्न सकिन्छ र असम्भवको विषयहरू पनि सामान्य मानिसले त त्यो दृष्टिकोणले हेर्छन्। तपाईँको यो आजको अनुभवसम्म अथवा प्रकृतिले जुन प्रकारको ज्ञान सन्देश यहाँलाई अध्ययन गराइरहनु भएको छ त्यो हिसाबले हेर्दाखेरि कस्ता मानिसहरू प्रकृतिसँग जोडिने रहेछन्, प्रकृतिसँग कुराकानी गर्ने रहेछन्, यो बारेमा थोरै बताइदिनुहोस् न।
प्रकृतिसँग जोडिनलाई चाहिँ के गर्नु पर्यो भने हामीले पहिला सुरुमा आहार विहारमा ध्यान दिनु पर्यो, अब शुद्धतामा बस्नु पर्यो, शरीर मन वचनलाई चाहिँ पुरा क्लियर राख्नु पर्यो।
शुद्धता भनेको कस्तो? खानपिनको शुद्धता, बोली वचनको शुद्धता पनि आउँछ कि त्यसमा खालि खानपिनको मात्र आउँछ त्यसमा?
खाद बोली वचनको शुद्धता होइन, मेन चाहिँ खानपिनको हुन्छ, मेन हत्या हिंसाको हुन्छ।
हजुर हजुर, शुद्ध शाकाहारी।
त्यहाँबाट मेन चाहिँ हत्या हिंसा खानपिन आहार विहारमा ध्यान दिनुपर्ने हुन्छ। शुद्धता भइसकेपछि चाहिँ अब शिवजीको चाहिँ जप गर्नुपर्छ त्यहाँ। अब शिवको जप भने चाहिँ अब मलाई सिकाएको, मलाई गर्न लगाएको भने चाहिँ त्यही ओम नमः शिवाय, कति हजार गर्ने, कति स्टेप गर्ने, कति माला गर्ने, यस्तो कुराहरू हुन्छ। अनि त्यो पार गर्दै गर्दै गइसकेपछि चाहिँ अनि त्यति जति पार गर्न सक्यो त्यति चाहिँ खोल्दै जान्छ।
अब हामी मुख्य विषयवस्तुमा प्रवेश गरौँ।
हजुर
केही सन्देशहरू छ, त्यो सन्देश हजुरले आफ्नो व्यक्तिगत रूपमा नभई प्रकृतिको त्यो आदेश, केही सन्देशहरू जो पृथ्वी लोकवासीहरूका लागि छोड्नै पर्ने विषयहरू, त्यो पनि आदेश अनुसार भनेर हजुरको चाहिने शिष्यहरूले अथवा शुभचिन्तकहरूले सम्पर्क गरेर मलाई भन्नुभयो।
हजुर हजुर हजुर
आदेश के छ, नेपालको विषयमा के छ, विश्वको विषयमा के छ, होइन, त्यो सन्देश जस्ताको तस्तै राखिदिनको लागि म अनुरोध गर्छु।
हजुर। अब यस्तो आदेश यस्तो छ कि धर्म नाश भयो, कर्म नाश भयो, मान्छेहरूले चाहिँ जो अलिकति ठुलो हो त्यही हिसाबले चाहिँ तलकोलाई पेल्यो, यो पेल्न छोडोस् भन्ने छ एउटा कुरा होइन। अर्को कुरा के छ भने जो हत्या हिंसामा लाग्छ त्यसको जसले अर्काको मन रुवाउँछ त्यसलाई मोक्ष छैन भन्नुभएको छ। यसमा चाहिँ वञ्चित भए राम्रो। जस्तै उदाहरणको लागि अब बुद्ध कुन बाटो मार्गदर्शनमा जानुभयो, मैले हरेकलाई सोधेँ, कुल पितृलाई, कुलकुलान पितृहरूलाई सोधेँ, उहाँहरू आएर मलाई कराउनु भयो यो सन्देश चाहिँ मेन छोड्नु पर्ने, किनभने उहाँहरूले खाएर चाहिँ अल्पत्र पर्नुभयो, मुक्ति पाउनु भएन, उहाँहरूको छोरा नाति दुःख कष्टमा पर्नुभयो, सङ्कटमा पर्नुभयो। यो कुराहरू चाहिँ तपाईँले अब यो सन्देश मार्फत उहाँहरू मार्फत चाहिँ यो बुझाइदिनु पर्यो, सुनाइदिनु पर्यो, भनिदिनु पर्यो भनेर चाहिँ माथिबाट बाणी भएर चाहिँ यो सन्देश दिन लाग्यो मेन चाहिँ। र किनभने उहाँहरू नि आत्मा भड्किएर चाहिँ कतिको शरीरमा आएर रोइ कराई गरेर बसिरहेछन्, त्यो प्रत्यक्ष देख्न सकिन्छ। अहिले त अब धेरै धामी माताहरूले नि देखाइदिइसक्नु भएको होइन। त्यसको कुरामा चाहिँ सन्देश छ। र अब प्रकोप कस्तो हुँदैछ भने अब सबै कुराहरू त अब एउटा नियम हुन्छ, पालना हुन्छ भगवान्को पनि, किनभने तर्सित होला नि मानिस त हो, सबै कुरा त भन्न मिल्दैन। तर प्रलय मात्रै होइन, महाप्रलय आउने छ। सतर्क रहनु, आफ्नो धर्म कुल चाहिँ हेला गरेर अन्त गर नचाहिने खानी आरबिआर गरेर हिँड्यो भने चाहिँ ऊ आफूले उसको भौतिक शरीरले दुःख पाउने छ। दुःख पाउनुभन्दा पहिले यो सम्झेर चाहिँ सही मार्गमा लाग्यो भने उनीहरूको शरीरले, उनीहरूको आत्माले उनीहरूले चाहिँ दुःख पाउने छैनन् भनिदिनु। कुल कुलाइन पितृ, कुलाइन पनि छन् त्यहाँ।
हजुर हजुर।
कुल भनेको चाहिँ कस्तो हुन्छ भने जुन ऋषिमुनिको छ नि, जुन ऋषिमुनि छन् त्यो कुन पुर्खा छ, त्यो बाबुबाजे अथवा कुन ऋषिको सन्तान हो त, कुल भनेको त्यहाँ हुन्छ।
सप्त ऋषिबाट आएका सन्तानहरू।
आएको सन्तानहरूमा चाहिँ कुन ऋषिको सन्तान हो त, कुल त उसलाई मान्नु पर्यो मेन चाहिँ।
हजुर हजुर।
कसैलाई आएको छैन, यो च्यालेन्ज छ, यो सबैलाई मैले ठोका दिन सक्छु। तर कुलाइन भने चाहिँ के हुन्छ भने जो हामीले मस्ट मानिरहेछौँ, कतिले कतिले के भनेर मानिरहेछन् नि, उनीहरू चाहिँ के हुन्छ भने चाहिँ कुलाइनको रूपमा हुन्छ क्या। मस्ट आउनुभयो जानुभयो, ऊ एउटा सदाशिवको रूप हो, तर त्योभन्दा पछि मानिरहेछ नि अरूले, त्यो हत्या हिंसा गरेर त्यो चाहिँ वीर र मसान मात्रै छ क्या बढी। त्यसमा चाहिँ लागि परे मान्छेले, यसबाट चाहिँ अलिकति टाढा हुनु पर्यो। तर यो वीर मसान भन्ने वर्ड चाहिँ मलाई बोल्नु थिएन, तर किनभने यो दर्शाउनको लागि चाहिँ भन्नै पर्यो मैले। भने अब उनीहरूलाई नि कस्तो भने सही बाटको दर्शन हामी यस्तो गर्दैनौँ उस्तो गर्दैनौँ भनेर चाहिँ उनीहरूलाई राख्न सक्यो भने उनीहरू त्यही बाटो हिँड्छन्। यो मनुष्यकै कयाधार हो क्या, नराम्रो मनुष्यले नै लगाएको हो क्या। हामी जे खान्छौँ त्यही दिन्छौँ भने त्यही गरेर हिँड्ने हो, अरू चाहिँ केही छैन। सन्देशको मूलक चाहिँ अब मलाई भने चाहिँ कल्कीको जन्म भइसकेको छ भन्नुभएको छ।
कल्कीको जन्म, कल्कीको विषयमा थोरै बताइदिनु। कल्की भने चाहिँ के हो खास?
कल्कीको विषय, कल्की भनेको चाहिँ एउटा महापुरुष, हजुर उहाँ महापुरुष हुनुहुन्छ, जन्म भइसकेको छ
महापुरुष। हजुर हजुर। मानवको रूपमा।
मानवको रूपमा, उहाँ मानवको रूपमा, त्यही भएर महापुरुष, मानव महामानवको रूपमा भइसकेका छन्। ठोक्का दिनु कि उहाँ 6 वर्ष कट्दैन भनेको छ, 3 वर्षदेखि 5 वर्षको भित्रमा उहाँ दर्शन दिनेछ भनेको छ उहाँले चाहिँ। अनि त्यही भएर चाहिँ उहाँ आउँदा चाहिँ के भयो त भन्दाखेरि यो मनुष्यलाई किन सन्देश दिनु पर्यो भने उहाँ आउनुहुन्छ, उहाँ आइसकेपछि माफी हुँदैन भनेको छ। माफी हुँदैन, माफी हुँदैन।
माफी हुँदैन भन्नाले?
कस्तो माफी हुँदैन भने जसले आफ्नो धर्म, आफ्नो कुल वंश, आफ्नो कुल कुलाइन पितृ छोडेर हेला गरेर उसलाई चाहिँ मानेको छैन, बुझेको छैन भने चाहिँ त्यो मनुष्यलाई चाहिँ कल्कीले हेर्दिनँ भन्नुभएको छ। यो सन्देश दिनु भन्नुभएको छ मलाई। जसले कुल कुलाइन पितृ हेर्दैन उसले चाहिँ माफी पाउँदैन है, भोलि गएर दुःख पाउला है, त्यो चाहिँ सन्देश दिनु भन्नुभएको छ मलाई।
हजुर हजुर।
त्यही भएर चाहिँ मैले यो चाहिँ सिधा कुरा गरेर हजुरलाई यो
कल्की अवतार भने चाहिँ हामीले कसरी, जस्तै राम, कृष्ण, बुद्ध जस्तो यसरी बुझ्ने हामीले?
हजुर हजुर त्यही जस्तै कल्की भनेपछि चाहिँ जसरी राम आउनुभयो, जसरी बुद्ध आउनुभयो, बुद्धलाई कसैले चिनेन नि पहिला, चिनेर अब यो चाहिँ सन्यासी, यो भिखारी भनेर हेला गरे नि हो, त्यस्तै रूपमा उहाँ आउनुहुन्छ।
हजुर हजुर।
तर पहिला कसैले चिन्दैन, उहाँले काम गरिसकेपछि मात्रै म यस्तो भन्ने कुरा गर्नुहुन्छ उहाँले, म यो हो भनेर जब देखाउनुहुन्छ तब मात्रै उहाँले चाहिँ म यस्तो है भन्नुहुन्छ।
ए हजुर हजुर।
यो 100% छ। र बुद्धलाई पनि कसैले चिन्न सकेका थिएनन्, त्यस्तै गरी हाम्रो आदि शङ्कराचार्यलाई पनि चिन्न सकेका थिएनन्, उसलाई पनि कतिले लत्याएका थिए।
हजुर हजुर।
म चाहिँ अनि अब रामलाई, श्रीकृष्णलाई पनि त चिन्न सकेका थिएन नि पहिला त, होइन र? हो यस्तो कुराहरू चाहिँ सन्देश छोड्नु भन्नुभएको छ।
यो चाहिँ मानिसलाई दिने सन्देश।
हजुर, मनुष्यलाई दिने सन्देश।
नेपालको सन्दर्भमा चाहिँ के छ त? जस्तै अब यहाँ त राजनीतिको कुरा त हामी थोरै गर्छौँ, तर अहिले जुन प्रकारका सङ्केतहरू देखा परेका छन् नि, नेपालमा कतिपय गुरुहरूले, भविष्यवक्ताहरूले नेपालमा राज संस्थाको स्थापना हुँदैछ, कतिपयले शाह वंश नै आउँछन् भनिरहेका छन्, होइन, कतिपयले अब नयाँ वंश आउँछन् पनि भनिरहेका छन्।
हजुर हजुर
त्यस विषयमा केही सन्देश छ भन्ने कुरा मैले।
हजुर, यो विषयमा चाहिँ मलाई सन्देश छ।
हजुर हजुर।
अब त्यो उहाँहरूलाई चित्त दुख्ला त्यो त मलाई होइन, अब मैले जे सत्य मैले जे प्रकृतिमा मलाई जे बाँडी भएको छ त्यो चाहिँ राज संस्था आउनलाई धर्मयुद्ध हुन्छ, सिधै कुरा।
होइन, यथार्थ कुरो जे कुरो छ, जे सन्देश आएको छ प्रकृति मार्फत।
धर्मयुद्ध जस्तै अब राजा चानी र नचानीको कुरा भयो नि होइन र, त्यो युद्ध हुन्छ मेन।
ए हजुर हजुर।
अनि त्यहाँबाट चाहिँ राजा कस्तो आउने त, राजा प्रजाको हुनु पर्यो, प्रजा राजाको हुनु पर्यो। जो चाहिँ कुनै त्यस्तो गलत मान्छेको इसारामा हिँड्ने राजाहरू छ भने त्यो राजाको फेरि वंशनाश हुन्छ नि भनेको छ मलाई।
यो कुरा नि आएको छ मलाई।
ए
अनि त्यो राजाले चाहिँ सत्कर्म गरेको हुनुपर्छ भनेछ। जस्तै गोरखनाथसँग के गर्ने त, गोरखनाथको यो 100% जो नै धर्मगुरु ल्याएर हुन्छ, म होइन यहाँ चेक गरेर नै हुन्छ, तर गुरु गोरखनाथबाट नै उहाँहरूले अलिकति 12 पुस्ताको कुरा गरे, सिधै कुरा गर्दा चाहिँ 12 पुस्ता हो, उसको 12 पुस्ता पुग्यो।
हजुर हजुर हजुर
त्यो आउनाले चाहिँ गुरु गोरखनाथ जस्तै महाकाली गोरखकाली अब पूर्वदेखि पाथिभारादेखि बडीमालिकासम्म चाहिँ उनीहरूले त्यहाँ चाहिँ कुन विधि अनुसारले राजा अब ज्ञानेन्द्र शाहको कुरा गर्दा ज्ञानेन्द्र शाहको नाम मात्रै हुन्छ, राजगद्दीमा अर्को हुनुपर्छ भनेछ मलाई फेरि, जसले पाप गरेको छैन कुरो भन्नुभयो। मलाई चाहिँ त्यो प्रकृति त्यहाँबाट आएको बाणी चाहिँ है, मैले त्यही जस्ताको तस्तै दर्शाउँदाखेरि चाहिँ यो कुरा भएको छ है।
हजुर हजुर।
र त्यसको लागि चाहिँ उनीहरूले कर्म गर्नुपर्छ भनेछ। कर्म भनेको चाहिँ अब आफ्नो धर्म संस्कार संस्कृति अनुसार कर्म गर्नु।
समय बाँकी छ त के छ सन्देश कर्म गर्नको निमित्त?
कर्म गर्नको लागि समय छैन, त्यही भएर चाहिँ अलिकति बोल्न पनि हामीलाई पनि
सिधा जे छ, किनभने जो एउटा आस्था विश्वासका साथ हामीले प्रकृतिलाई सत्कार गर्छौँ, विश्वास गर्छौँ होइन, हजुरलाई जे सन्देश आएको छ, कस्तो सन्देश छोडिदिनु भन्नुभएको छ, राजा आउने कि नआउने, अथवा यही गणतान्त्रिक व्यवस्था रहने हो कि राजा आयो भने को आउने, कस्तो खालको आउने, यो सन्देश चाहिँ हजुरले प्रष्ट रूपमा ढुक्कका साथ राखिदिनु भयो हुन्छ।
हजुर हजुर। अब यस्तो हो कुरो चाहिँ के छ भने माथिको कुरा चाहिँ गणतन्त्र ढाले, अब राजतन्त्र ढाले भनौँ न होइन, गणतन्त्र आयो, गणतन्त्रले के दियो सर्वसाधारणलाई के दियो त, त्यो मनन गर्ने कुरो मनुष्यले नै बुझ्नुपर्ने कुरा हुन्छ, जनताले नै बुझ्नुपर्ने कुरा हुन्छ।
हजुर हजुर।
के पायौँ हामीले भन्ने कुरा हुन्छ। अब के सही छ के गलत छ त उनीहरूले पनि विचार गर्नुपर्ने कुरा गर्नुपर्छ।
जनताले नै मूल्याङ्कन गरिरहनु भएको छ। हामी सही गलतको विषयमा आज कुराकानी गर्दैनौँ, खालि ईश्वरीय दैविक प्रकृतिले दिएको सन्देशको विषयमा मात्र।
हजुर, उहाँ सन्देशको विषयमा चाहिँ उहाँ मूल्याङ्कन छोडिदिन्छ हजुर।
त्यो उहाँहरूलाई के ठिक लाग्छ उहाँहरूलाई नै मूल्याङ्कन गरेर छोडिदिन्छौँ हामी।
र जनताले के चाहन्छ, राजा आउनलाई चाहिँ अलिक गाह्रै छ मेरो हिसाबले चाहिँ गाह्रै छ। जति पनि भविष्यवाणी गर्नुभएको छ तर त्यो चाहिँ फेल हुन्छ कि मेरो त्यो चाहिँ छैन मलाई, त्यो 100% छैन मलाई, त्यो चाहिँ माथिबाट बनाएको छ, गाह्रो छ त्यो आउनलाई
गाह्रो छ, गाह्रो छ भन्ने शब्द प्रयोग भएको छ त्यहाँ,
हजुर गाह्रो छ, गाह्रो छ भन्ने शब्द चाहिँ प्रयोग भएको छ।
के कारणले? जस्तै हामीले आजको दिनमा खुलेर कुराकानी गर्दाखेरि अथवा जुन सन्देश हजुरलाई प्रभाव भएको छ, राज संस्था चाहिन्छ भन्ने खालको जनमत पनि छ।
हजुर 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 हजुर
राजामा पनि जो अहिले रहिरहेको शाह वंशको एउटा संस्था, त्यही संस्था चाहिन्छ भन्ने एक प्रकारको जनमत पनि छ।
हजुर।
दैविक दृष्टिकोणले, प्राकृतिक दृष्टिकोणले हेर्दा अथवा जुन सन्देश तपाईँले आएको छ त्यो दृष्टिकोणबाट हेर्दाखेरि यो राज संस्थाको के कारणले अन्त्य भयो, त्यसका भित्री कारणहरू चाहिँ के भन्नुभएको छ यो विषयमा?
यो विषयमा चाहिँ अब सबै कुरा भन्न मिल्दैन, कति मिल्ने कुराहरू चाहिँ के छ भने अब उहाँहरू पनि अब प्रबोधनमा पर्नुभयो अर्काको, अरू कुनै अब राष्ट्रको राष्ट्र जब गयो नि, जानुको कारण चाहिँ मलाई भनेको छ कि अरूको कुरामा लागेर हाम्रो राजा मेन जानुभयो पहिला 58 सालमा, त्यो हो, त्यहाँबाट चाहिँ राजसंस्थाको कुनै भयो।
कति भन्न मिल्ने विषयहरू प्रलोभनमा।
यो त्यो खेल्छ, हजार खेल्छ, त्यो नभनौँ अहिले, नदर्शौँ हामीले होइन अहिले।
हजुर हजुर
त्यहाँबाट चाहिँ राजसंस्था ढल्या हो। अब त अब मेन चाहिँ भने चाहिँ के छ भने जति पनि तन्त्र विधिले बाँधेको छ नि त्यो अरूको इसारामा, जस्तै भारतका तान्त्रिक गुरुहरूले जति पनि बाँध्नु भएको छ नि,
हजुर हजुर।
अब यो चाहिँ त्यो खोल्नुपर्छ। हनुमान ढोकाको भयो, तलेजु भयो, यो दक्षिणकाली भयो, यस्तो उनीहरूलाई चाहिँ के गर्नुपर्छ, गोरखकालीलाई भयो, गोरखनाथलाई भयो, उहाँहरूलाई चाहिँ खुसी पार्न सक्नुपर्छ। मेन चाहिँ उहाँहरूलाई खुसी पारेर उहाँहरूलाई जगाएर राख्न सक्यो, खुसी पार्न सक्यो भने
खुसी पार, देवी देवतालाई खुसी पार्ने भन्ने विषय चाहिँ कस्तो विषय हो यो?
हजुर।
जस्तै पूजा आराधना गरेर खुसी पार्ने विषय हो कि उहाँहरूको कर्तव्यलाई उहाँहरूले आफ्नो चाहिने आचरणलाई ध्यान दिनुपर्ने कस्तो विषय? खुसी पार्न त हामीले 24 घन्टा देवी देवताको पूजा गरेर त्यसरी राजा हाम्रो वंश अगाडि बढ्ने हो कि कस्तो विषय हो यो?
खुसी पार्ने भने चाहिँ कस्तो हुन्छ भने कुनै भगवान्ले, परमेश्वरी परमेश्वरले चाहिँ कसैले नि हत्या हिंसा चाहँदैनन्। मेन चाहिँ कुरा खुसी त्यहाँबाट आउनुपर्छ।
खुसी चाहिँ मेन चाहिँ
त्यसमा त फेरि शाहवंशको के गल्ती छ र?
शाहवंशको गल्ती त के छ र भन्दाखेरि नि शाहवंशले नि त्यहाँ चाहिँ अब रोक्नु भएन नि त, उहाँले पावर त पाउनुभयो होइन त, उहाँ प्रजा देश चलाउने हाँक्ने त भयो, तर उहाँ नै अब उहाँले नै त्यो गर्न सक्नुहुन्थ्यो नि त त्यो पावरमा पुगिसकेपछि, किनभने यो समय यो राम्रो होइन भनेर, तर उहाँ नै त्यसमै मुसिनु भयो मेन चाहिँ। तर जति पनि जान्थ्यो राजाको कुल खानदानबाट जान्थ्यो नि त पूजा त, केही क्षणको लागि मात्र भयो त्यो, जस्तै पुस्ता त्यही 12 पुस्तालाई भयो भनौँ न।
के थियो 12 पुस्ताको प्रसङ्गहरूले उठान गरिहाल्नु?
12 पुस्ताको हजुर
गुरु गोरखनाथले 12 पुस्तामा गएर तिमीहरूको वंशको अन्त्य हुन्छ भन्ने जो कथन हामीले सुन्छौँ त्यसको यथार्थ वास्तविकता के हो?
हजुर हजुर,
त्यो
त्यो चाहिँ अब मलाई बाणी भएको अनुसार चाहिँ उसलाई पावर दियौँ, तथास्तु गऱ्यौँ, गरिसकेपछि उसले पनि सही बाटोमा हिँड्छ होला भने त्यो एउटा पाटो छ, त्यो 2200 2400 बनाउनुमा त्यो एउटै पाटो छ, त्यसमा छैन दोष होइन। जति पनि पशु पन्छी हत्या जस्तै जान्छ नि कालीलाई भनेर के के भनेर हो, यसमा चाहिँ अलिकति उहाँहरूले दोष पाउनु भएको छ। र अब सबै भन्दाखेरि उहाँहरूको नि शासन चल्दाखेरि प्रजाहरूलाई शोषण त भयो नि त, भएन र जनतालाई शोषण भयो नि। राजा भइसकेपछि त्यो शोषण हनन गर्नु भन्दा यो राजा यो पुस्ताले होइन, राणाहरू थिए त्यहाँभन्दा के थिए के थिए नजोडौँ यो।
शाहवंशलाई मात्र नजोडौँ, शाहवंशको उदय हुनुभन्दा अगाडि नेपालमा जो 2200-2400 राज्यहरू थिए, दैविक दृष्टिकोणबाट भन्दाखेरि जस्तै ती 2200-2400का विभिन्न पुस्ताका राजाहरू त थिए, उनीहरू पनि राजपरिवारकै सन्तानहरू हुन्।
हजुर थिए थिए थिए
ती 2200-2400 राज्यबाट राजा भएका राज संस्थाको किन अन्त्य भयो, पृथ्वीनारायण शाहको किन सुरुवात भयो र अहिले फेरि किन अन्त्य भयो, यो अलिकति सन्देश तपाईँले प्रवाह गरिदिनु भयो भने।
यस्तो हो, मलाई पढाएको अनुसार चाहिँ के हुन्छ एउटा लिमिट हुँदो रहेछ, लिमिट भनौँ न। अब कस्तो हो नि मान्छे अवधि समय अवधि, जस्तै म पनि त जन्मेँ नि, मेरो पनि त मृत्यु छ नि, मृत्यु छ नि, त्यो समय अवधिमा त जानै पर्छ नि।
समय अवधि भनौँ। हजुर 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 हजुर
हो त्यो नै एउटा त्यो भगवान्ले त्यो एउटा गराउनु हुँदो रहेछ भनौँ न। अनि त्यसमा बढ्ने नबढ्ने चाहिँ कस्तो हुन्छ, प्रत्येक कुलबाट नि उनले सराप पाएछन्। मैले बुझेअनुसार चाहिँ, मलाई पढाएको अनुसार चाहिँ एकीकरण त गर्नुभयो, तर त्यो कुललाई नि त लडाएर गर्नुभयो हो नि त।
हजुर हजुर
जस्तै अहिले 17,000को कुरा गरौँ न, प्रचण्डले त्यो त सधैँ प्रचण्डले भोगिरहनु भयो नि, थाहा छ उहाँलाई। त्यस्तै उहाँले नि 2200 2400 राज्यलाई चाहिँ एकीकरण गर्दा त्यो कुलले त दिएछ नि त, उसको वंशले उसलाई दिएको हो क्या, त्यो सराप लाग्छ क्या। त्यतिखेर त झन् सत्यतामै चलिरहेको थियो।
हजुर हजुर।
हो त्यसले गर्दा पनि त्यो 12 पुस्तामा चाहिँ उ गर्नु पर्यो।
गुरु गोरखनाथको आदेश बमोजिम नै त्यति बेला पृथ्वीनारायण शाहले एकीकरण गरेका थिए, आधुनिक नेपाल राष्ट्रको निर्माण गरेका थिए भनेर भनिन्छ।
हजुर हजुर
फेरि श्रापको कुरो पनि आयो यहाँनिर। कस्तो गुरु गोरखनाथ अथवा जो हामी ईश्वर भन्छौँ त्यो सन्देश अनुसार मार्गनिर्देशन अनुसार उहाँहरूले अगाडि बढ्नु भएन भन्ने विषय हो यो।
हजुर, त्यो पनि हो। एउटा कुरा के हुन्छ भने अब जस्तै हामीले शक्ति दियौँ भन्नु, उहाँबाट शक्ति आयो, जस्तै रावणको कुरा गरौँ न, रावणलाई शक्ति त दिनुभयो सब, अब रावणले के भन्यो सबै म हुँ भन्यो, कंसले पनि त्यही भन्यो होइन। अब त्यो पाटो लामो छ, त्यसमा जानुभन्दा पनि कस्तो हुन्छ भने त्यो एउटा राज्यको लागि एउटा पुरुष महापुरुष जन्मिया हुन्छ केही अवधिको लागि, त्यसमा चाहिँ उसले कुन कस्तो कर्म गर्छ, अब कुन बाटो जान्छ, अब त्यो माथि तोकिसकेपछि जस्तै भगवान् राम पनि त यति पुस्ता यति यति चल्नु भनेपछि त जानु पऱ्यो नि, हो त्यस्तै पनि हो त्यो, किनभने अजम्बरी कोही हुँदैन, त्यो समय अवधिमा त्यो दिनुपर्ने हुन्छ, त्यो दिएको अनुसारले त्यो 12 पुस्तामा चाहिँ जानु पऱ्यो हो।
हजुर हजुर
एउटा कुरा त्यो छ। अर्को कुरा चाहिँ पाटोहरू धेरै छन्, धेरै अब बुझाउन सकिँदैन, हाम्रो समयको पाबन्दी, अब माथिबाटको आज्ञा पनि छ।
हजुर हजुर।
अनि उहाँहरूलाई नागको पनि सराप परेको छ।
त्यो चाहिँ के कारणले?
राजा भनेको विष्णु अवतारै भन्छन् नि होइन र, अवतार भनिन्छ, त्यस्तो कुराहरू पनि छ।
हजुर, विष्णुको अवतारको रूपमा
अनि त्यसमा अब कहाँ जान पर्ने ठाउँमा गर्न पर्ने ठाउँमा गर्न नहुने कामहरू गरे भएर उनले पनि सराप दिए अरे, नागले पनि।
भनेपछि राज संस्था फर्किन्छ, तर अब को राजा बन्छ भन्ने विषय चाहिँ अलि रहस्यकै विषय छ।
रहस्य नै छ। राजसंस्था फर्किनलाई रक्तपात त हुन्छ, रक्तपात चाहिँ हुन्छ, त्यतिकै छोडिँदैन, यो हुँदैन।
रक्तपात नै हुन्छ।
किन यस्तो छ क्या, जनताले चाहनु पर्यो होइन त, जनताकै कुरा भयो, जनताले कसलाई चुन्छ भन्ने कुरा नि एउटा कुरा हुन्छ। अर्को कुरा के हुन्छ भने उनीहरूले सिधा सिधा हिसाबले गर्दाखेरि पनि र मलाई माथिबाट आएको बाणीले गर्दाखेरि पनि के हुन्छ भने मैले खाइरहेको, मैले भोगचलन गरिरहेको चिज त त्यतिकै त छुट्दैन, त्यतिकै छोड्ला त, त्यो विषयमा नि त हुन्छ नि लडाइँ।
हजुर हजुर
जस्तै राजाले चाहिँ धेरै उ भयो भने ज्ञानेन्द्रले छोड्दै नि, कि त्यस्तै छोड्न सक्नु पऱ्यो रक्तपात नहुनलाई।
हजुर हजुर। रक्तपात हुन्छ भन्नुको अर्थ अहिलेको जो गणतन्त्रका शासकहरू छन् उनीहरूले छोड्दैनन् सजिलै।
शासकहरूले के गर्दा उनीहरूले छोड्दैनन्, ती सजिलै छोड्दैन, नछोडेपछि लडाइँ हुन्छ। मलाई पढाएको अनुसारमा चाहिँ रक्तपात हुन्छ,
भनेपछि एक चरणमा नेपालमा रक्तपात हुन्छ, व्यवस्था परिवर्तन, शासक परिवर्तनको निमित्त।
हुन्छ हजुर, हजुर।
राजाको विषयमा केही सन्देश, यस्ता जन्म भइसकेका कुराहरू अथवा
त्यो चाहिँ के हुन्छ भने हामीले अब सबै कुरा भन्न मिल्दैन। मलाई पढाएको अनुसार चाहिँ राजा यदि आउन सकेनन् त्यो भने भोलि कल्की पनि त्यो स्थानमा पुग्न सक्छ है। त्यो भगवान् प्रकट भएर उसले त्यो पावर लिएर आइसकेपछि चाहिँ अधर्मी पापीहरूलाई चाहिँ नाश गरेर उसले प्रजाको हितको काम पनि गर्न सक्छन् है। त्यतिसम्मको चाहिँ सन्देश आएको छ मलाई।
कल्की नै राजा बन्न सक्ने त्यस्तो सम्भावना?
अब त्यो चाहिँ उसमा भर पर्ने कुरा हो, किनभने भगवानै राजा त हुँदैनन्, किनभने राजाभन्दा माथि हो।
हजुर हजुर। हामीले आजको दिनमा राज संस्थाको कुराकानी गर्दै गर्दाखेरि एउटा जिज्ञासाको पाटो पनि अथवा एउटा अर्को पनि त जनमत छ हामीले हेर्दाखेरि, जस्तै गणतन्त्र नेपालमा जसरी आयो, 10 वर्ष जनयुद्धलाई नै मुख्य कारक मानिएको छ।
हजुर हजुर
17,000 प्लस नेपालीले ज्यान गुमाए र मानिसहरूको एक प्रकारको बुझाइ पनि छ। वास्तवमा गणतन्त्र भनेको जनताले नै ल्याएको, त्यसमा फेरि जनताका छोराहरू नै राष्ट्रपति हुने, प्रधानमन्त्री हुने। अब राजा भनेको त वंश परम्परा हो, त्यही वंश परम्पराको कारणले गर्दाखेरि नेपाल पनि पछि पर्यो। सामान्य जनताका छोराछोरी शासक हुन पाएनन्, मन्त्री हुन पाएनन्, प्रधानमन्त्री हुन पाएनन् अथवा राजै हुन पाएनन्, राष्ट्रपति हुन पाएनन्। त्यसकारणले युग त धेरै अगाडि पुगिसक्यो, 21औं शताब्दी पुगिसक्यो होइन।
हजुर
त्यो राज परिवारका कुराहरू, राज संस्थाका कुराहरू त त्यो पुरानो इतिहास भइसक्यो, त्यो फर्किन सम्भव छैन। एक प्रकारको यतापट्टि जनमत पनि देखिन्छ।
हजुर
यो छोटो अवधिमा 18 वर्षको अवधिमा गणतन्त्र आएको 18 वर्षको अवधिमा जसरी समय उल्टिएको जस्तो जनताले यसको विकल्प खोजेको जस्तो जे महसुसहरू आइरहेका छन् अथवा दुईटा पक्षधरहरू छन् नि, यसलाई चाहिँ दैविक हिसाबले अथवा तपाईँले कस्तो सन्देश आएछ, किन गणतन्त्र नेपालमा नहुने रहेछ अथवा हुँदाखेरि के हुन्छ अथवा फेरि यो निरन्तरता जान्छ कि जाँदैन, यो विषयमा चाहिँ कस्तो सन्देश आएछ?
हजुर जनताले नै बुझ्नुपर्ने कुरा हो भनेको छ एउटा। अर्को कुरा के भने नवदुर्गा भवानी छन् नि, उहाँले भने चाहिँ के छ भने यो सत्ता शोषक कुराहरू छ नि मेन, उहाँबाट माथिबाट आएको कुरा चाहिँ त्यो यो एक दिन पल्टिन्छ भनेको छ मलाई, पल्टिन्छ नै भनेको छ।
हजुर, यो पल्टिन्छ भन्ने चाहिँ
गणतन्त्र पल्टिन्छ
ए यो चाहिँ निश्चित हो,
निश्चित हो, तर समय लाग्ला, पल्टिन्छ भनेको छ। तर कुन तरिकाले अब अघि बढ्छ भन्ने कुरा मात्रै छ।
रोकेर चाहेर यसलाई रोक्न सकिने एउटा जो जनमत छ,
त्यो माहौल छ त्यो रोकिँदैन, समय लाग्ला तर रोकिँदैन भन्ने भनेको छ यो।
कारण चाहिँ के रहेछ त? यत्रो सङ्घर्ष गरेर गणतन्त्र आयो, जनताका छोराछोरी राष्ट्रपति बने, प्रधानमन्त्री बने, एउटा वंशलाई किन चलाउने, सबै जनताले सबै वंशले अवसर पाए भन्ने एक खालको बुझाइ छ।
हजुर, अब त्यो पल्टिन चाहिँ के भयो, कारण के छ भने जनताले दुःख पाए, गरिबका छोराले।
के कारणले पल्टिने भयो यो?
राजा कस्तो आउनु पर्यो, चुलो आगो बलाएछ कि छैन भन्ने खालको त्यस्तो राजा आउनु पर्यो, प्रजाको आउनु पर्यो, जनताको आउनु पर्यो, तर त्यो आउँछ नै, यसो भन्नुभएको छ, त्यो आउँछ नै, यिनीहरूले त्यो गरेनन्।
समय अवधि केही दिनुभएको छ?
समय अवधि त देखाइन मलाई, अब त्यो तोक्दाखेरि नि अलिकति अब त्यो कुरा भन्दा नि समय चाहिँ मलाई त्यो पाबन्दी यतिमा भनेर भने होइन, त्यो अब पछि फेरि भेटमा भनौँ होला, फेरि अब आयो बाढी भने होइन ध्यानमा बस्दा अब त्यो कुराहरू भयो भने त्यो चाहिँ पछि दिउँला कुरा चाहिँ त्यो छ।
हजुर हजुर हजुर।
अरू पनि धर्मगुरुहरू छ, माताहरू छ होइन, उहाँहरूले नि हेर्दा हुन्छ। मैले यो जति बोलिरहेको छु नि अहिले के बोलिरहेछ, कसरी बोलिरहेछ, यो को हो। अब मैले चाहिँ किनभने समय यताउति मैले गर्न मिलेन।
हजुर हजुर
म चाहिँ एउटा धर्मगुरु पनि हो र महागुरु पनि हो।
हजुर हजुर
म चाहिँ मेन दशनामी सन्यासीले चाहिँ धर्म कर्म सबै छोड्या भएर उनीहरूको कुल कुलान मेन चाहिँ नभएको भएर पितृ रीतिरिवाज संस्कृति पनि उसले नपाएको भएर चाहिँ उनीहरूलाई सही मार्गदर्शन दिन आएको हो मेन चाहिँ यो सन्देश हो मेन चाहिँ। किनभने जति पनि गृहस्थी हुनुहुन्छ नि, जो बालबच्चा बनेर बसेको त्यो सबै त्यागी त छैनन्, अघोरी नै छैनन्, बाल ब्रह्मचारी नै छैनन्, त्यो गृहस्थीको लागि चाहिँ मेन चाहिँ हो।
हजुर हजुर।
जसो गरी फागुनन्दनले दिएर जानुभयो, पद्मसम्भव रिम्पुछेले दिएर जानुभयो, त्यस्तै गरी चाहिँ उनीहरूलाई नि म कुल कुलाइन पितृ सबै दिएर, जस्तै तपाईँहरूको मष्ट पहिला खस आर्यहरूसँग क्षेत्रीहरूसँग मष्ट आएर उनले आफ्नो धर्म संस्कृति सबै दिएर जानुभयो, हो त्यही दिन चाहिँ मेन चाहिँ सबै कुरा हेरिरहने भन्दा नि मेन चाहिँ त्यो।
यो सन्देशकै विषय, धर्म ईश्वरकै विषयमा हामीले कुराकानी गरिरहँदाखेरि धेरै गुरुहरू हुनुहुन्छ, धेरै माताहरू हुनुहुन्छ, उहाँहरूको पनि आफ्नो प्रकारको एउटा दैविक ज्ञान नै भनेर उहाँहरूले भन्नुहुन्छ र हामीले उठान गरेका विषयहरू, राज संस्थाका विषयहरू, धर्मका विषयहरू कतिपयले राज संस्थाको वंश परिवर्तन हुन्छ भनिरहेका छन्, कतिपयले होइन शाह वंश नै आउँछ पनि भनिरहेका छन्।
हजुर हजुर।
उहाँहरूको त्यो ज्ञानको स्रोत अथवा माता पछि अथवा चाहिँ गुरु पछि फरक फरक खालको त्यो सन्देशहरू पाइन्छ। यसलाई हामीले कसरी हेर्ने त, अथवा कुन स्रोत चाहिँ सही हो, कुन स्रोत चाहिँ गलत हो, यसलाई हामीले कसरी हेर्ने त त्यसो भए?
यसरी हेर्ने, कसरी हेर्ने, उसले कति सिद्ध प्राप्त भएको छ उसलाई ज्ञान, उसको जति कमी छ त्यही हिसाबले भयो होला। अब सबै महागुरु हुन सक्दैन, सक्छन् त, एउटै हुने हो नि जसरी नि।
हजुर हजुर।
अब फागुनन्द एउटै हुनुभयो पहिला, त्यहाँभन्दा पहिला पद्मसम्भव रिम्पुछे नै हुनुभयो, त्यो अरू त भएन। अहिले आएर चाहिँ म भएँ, ध्यान तपस्या गरेर म महागुरु पद्मसम्भवकै उता हिसाबले म कैलाशबाट आएर चाहिँ मैले यो के भनेँ भने उहाँहरूलाई यो चाहिँ के सन्देश छ भने धर्मगुरुहरू भएर माताहरू भएर त्यस्ता धामी झाँक्री भएर चाहिँ गलत बाटो नहिँडाउनु, त्यो पनि भन्न चाहन्छु क्या उहाँहरूलाई।
गलत बाटो भन्नाले
गलत बाटो भने कस्तो भने धामी झाँक्री छन्, ए पशु हत्या हिंसा गरेर हरेक काम गराछन् नि, त्यो बिल्कुल उसले कहिले मुक्ति पाउँदैन, उसको आत्मा नि फेरि त्यसरी भड्केर आउनुपर्ने हुन्छ क्या। त्यो चाहिँ नगर्दिन उहाँहरूलाई अनुरोध गर्दछु।
नेपालको विषयमा अरू के छ त सन्देश?
नेपालमा सङ्कट टर्या छैन, सङ्कट नेपालमा होइन, नेपाललाई उ गरे अनुसारले अन्तर्राष्ट्रमा नि सङ्कट परिरहेछ। र यहाँ सङ्कट कस्तो भने विश्वमै, नेपालको कुरा होइन, विश्वमै चाहिँ अब प्रलय आउँछ। यसमा चाहिँ सजग हुनु, आफ्नो कुल कुलाइन पितृलाई चाहिँ आफ्नो कर्म र धर्म आफूले गच्छा अनुसार चाहिँ मान्ने पुज्ने गर्नु, त्यो भयो भने उनीहरूले पनि भर्थे गर्न सक्छन्, रोक्न सक्छन्, उनीहरूले पनि, उनीहरूकोसँग त्यो क्षमता छ भन्नुभएको छ मलाई चाहिँ।
गल्ती चाहिँ कहाँनिर भयो त नेपालको सन्दर्भमा? नेपाल अब एउटा दैविक भूमि, यहाँ गर्नुपर्ने पूजा आराधना, पुराणका कुराहरू, वेदका कुराहरू पढाइरहेका हुन्छन्, अध्ययन गरि नै रहेका हुन्छन्। पूजा आराधना हाम्रो प्रत्येक देवस्थल मन्दिरहरूमा भइ नै रहेको हुन्छ।
हजुर, गल्ती यस्तो हो, अब सबैले मैले गल्ती गरेँ भनेर भन्दैनन्।
कहाँनिर गल्ती भएको खास?
अब वेदमा नि कस्तो सत्यता भएन भने वेद पढ्नेहरू पनि आरबिआरमा ध्यान दिनु भएन, त्यसमा नि सत्यता रहेन।
आरबिआरको मात्र कुरा छ कि यहाँ अलिकति स्वार्थ पनि जोडिएको छ?
स्वार्थ, अब स्वार्थ त कुरा नगर्नु।
अलिकति हजुरले खुलेरै कुराकानी, किनभने दैविकको बाणी, दिव्य बाणी भने त त्यो एउटा सत्यतासँग, एउटा लाछापसँग जोडिएको विषय हुन्छ।
हजुर
यी विषयहरू किनभने मैले वेदको कुराकानी गरिरहेको छुइनँ, वेदमा के लेखिएको छ, 18 पुराणमा के लेखिएको छ, म यो लेखिएको कुरा गरिरहेको छुइनँ।
हजुर हजुर
जो प्रकृतिसँग प्रत्यक्ष यहाँ चाहिने कनेक्ट हुनुहुन्छ, त्यो प्रकृतिले दिएको वेदको विषयमा के भन्छ, पुराणको विषयमा के भन्छ, मानिसहरू किन यसरी चाहिने कुबाटोतर्फ लागे, एक हातमा वेद पनि बोकिया छ, अर्को हातमा पुराण पनि बोकिया छ, मार्ग निर्देशन अर्कैतर्फ, यस्तो बाटोतर्फ किन लागे, ईश्वरले प्रकृतिले के भन्छ यो विषयमा?
हजुर। प्रकृतिले चाहिँ के भन्छ भने माथि ईश्वरले के भन्नुभएको छ भने मलाई गलत बाटो हिँडे, वेद त पढे, जनाइ लाए, जनाइ भयो, जनाइ लाए, जनाइ गायत्री मन्त्र खोइ, यस्तो कुरा गरेछ। ब्राह्मणबाटै अलिकति मेन चाहिँ उ भएको छ भन्नुभएको छ मलाई।
गायत्री मन्त्र दिएको छ, बिहान बेलुका उसले न गायत्री मन्त्र जप्छ न केही गर्छ। उसलाई लोभ लालचमा अब आज एउटा घरमा नभए तिनवटा घर भ्याउँ भन्ने कुराहरू पनि छ, त्यो लोभ लालचमा पनि छ होइन। अब सत्यता किन रहेन भने सबै मान्छेहरू त्यसमै परे, उसलाई पनि दोष नदिउँ। त्यो अध्ययन गर्न अरूले नै सक्थ्यो, त्यो गरेनन् उनीहरूले, त्यो बाटो हिँड्न चाहेनन्। एउटा कुरा सत्यता कहाँबाट गइदियो भने अब एउटा तपाईँको एउटाको कसैको शुभ विवाह भयो हो, त्यसमा पनि सत्यता गयो। शुभ विवाह भने कस्तो हुन्छ भने त्यहाँ अब ब्राह्मण पढाइन्छ, होम गरिन्छ, रुद्री गरिन्छ, पाठ गरिन्छ, त्यहीँ नै हत्या हिंसा काटमार भइदियो। कुरा बुझ्नुभयो त? जसको बिहा बटुलो हुन्छ नि त्यहीँ नै, किनभने त्यसमा रमी
हजुर हजुर। ए त्यो चाहिँ ब्राह्मण वर्गले रोक्नु पर्थ्यो त्यो।
ब्राह्मण वर्गलाई उसलाई थाहा थियो नि त, उसले भने त मान्थे नि त अरूले।
हजुर हजुर। ए
यो चाहिँ पार्टी पौवा के गर्नु छ, अगाडि गर्ने कि पछाडि गर्ने, त्यो चाहिँ माहौल बनाउनु पर्छ क्या। त्यो सन्देश त्यस्तो छोड्दै छोड्दै गयो भए ए यहाँसम्म अहिले आइपुग्नु पर्ने थिएन होला। यो नेपाल राजाले पनि त्यही सही तरिकाले गर्दै आएको थियो भने यो हाम्रो देशलाई यति सङ्कट पर्दैन थियो होला, किनभने अरू त्यस्ता मान्छेहरू त अघि सर्न पाउँदैन थियो होला। अब मलाई बाँडी भएको चाहिँ त्यो छ है। राजा त चाहिन्छ, तर राजा प्रजाको हुनु पर्यो, प्रजाको राजा हुनु पर्यो, एक दिन आउँछन् अवश्य, त्यो चाहिँ छ।
अब यो पहिलो बसाइमा धेरै कुराकानी गरियो, कतिपय छुटेका विषयहरू छन्। अन्त्यमा मैले सोध्न छुटाएको जुन कुरो भन्नै पर्ने विषयहरू केही छन् गुरु?
हजुर, अब भन्न पर्ने विषयहरू त मेरो धेरै थियो, तर समय र पाबन्दीले गर्दाखेरि सन्देश के छ भने मलाई चाहिँ मेन चाहिँ प्रकृतिको नियमअनुसार चल्नुपर्छ मनुष्यले, किन पञ्चतत्त्वले बनेको शरीर हो। हामीले चाहिँ प्रकृतिको पूजा गर्नुपर्छ। प्रकृतिको पूजा नगरेर नै हाम्रो यो विपत्ति आइपरेको हो। त्यसमा चाहिँ प्रकृति पूजा चाहिँ राम्रोसँग गर्नुपऱ्यो। आफ्नो कुलकुलान पितृ भनेपछि त्यसमा नि अब पञ्चतत्त्व नै पर्न जान्छ होइन। जलवायु, अग्नि, धरती, आकाश भनेर नि पञ्चतत्त्वको त्यो पूजा हुन्छ। अब प्रलय नि त्यहीँबाट भइरहेछ, धरतीबाट, जलबाट होइन, आकाश, अब चट्याङ, हावा हुरी यसबाटै भइरहेछ। यो हामीले चाहिँ छोड्दै गर, यो मनुष्यबाटै पैदा भयो। यो मेन चाहिँ उसले जे खायो नि त्यही दियो क्या, त्यही भएर उसले दुःख पायो क्या अहिले। त्यही भएर भौतारेर रोइ कराई गरेर हिँड्नु परेछ। त्यो आत्माहरू यहीँ छरपरे पृथ्वीमै घुमिरहनु परेछ उसको स्वार्थको लागि। अब त्यो भन्ने हो भन्दाखेरि त्यो पहिल्यैदेखिको जस्तो जतिखेर अन्न सन्न थिएन त्यतिखेर शिकार मिकार गरेर आफू बाँच्नको लागि गर्थे नि, मेन त्यहाँबाट भयो क्या। त्यहाँबाट किन भयो भने त्यो खानीले मुक्ति पाएन, मुक्ति नभएपछि ऊ वीर बन्यो। कुरा यसरी बुझिदिनुहोस्, धामी झाँक्री माता खेल्नलाई वीर मसान खेल्नै पर्छ। धामी झाँक्रीले वीर मसान खेल्छन् नै, उसले त्यही दियो, त्यही प्रथा हो, त्यहाँबाट चालु भयो, यति मात्र। जस्तो अघोरी मान्छेको खप्पर लिएर बस्छ नि त, त्यो भगवान् हो त, भगवान्ले लाएको हो त त्यसलाई।
हजुर हजुर। जस्तै धामी झाँक्रीले चाहिँ किन खेल्नु, मसानहरू किन चलाउनु पर्ने, किन खेल्नु पर्ने?
त्यो चमत्कारको लागि क्या, चमत्कार देखाउनु पर्यो नि त्यसले त्यहाँ। त्यो मसानलाई अब जे भन्यो त्यसले त्यही गर्थ्यो क्या, हड्डी खप्पर त्यो गर्न चाहिँ त्यो भएर हो है, छरपष्ट भएर।
अहिले जे जति दुःख भइराखेका छन् त्यो कुल र पितृ नतरेकै कारणले गर्दाखेरि।
हजुर, एकदम कुलपितृ तर्ने भन्दा नि कुलपितृ नमानेर उनीहरूको आत्माहरू चाहिँ सही तरिकाले नमानेर अनि त्यो जुन अल्पायुहरू भए, लड्ने मर्ने झुन्ने यसरी भए र उनीहरूले सद्मार्ग सही बाटो नहिँड्या भएर उनीहरूको आत्मा चाहिँ परमात्मासँग पुग्न सकेन।
हजुर हजुर। त्यसको जस्तै पितृ कुललाई सही तरिकाले मान्ने भनेको हाम्रो वैदिक परम्परा अनुसार जो तपाईँको 13 दिने काम, अब जात अनुसारले केही कुराहरू फरक छन् होइन, वर्ष दिनको काम, यी कार्यहरू हुन् कि त्यो बाहेकको अरू पनि छन् कारणहरू?
हजुर हजुर हजुर, त्यो त अनिवार्य गर्नुपर्छ। हेर्नुहोस्, त्यसलाई त्यो नगरी हुने छैन, अब त्यो गर्नै पर्छ।
हजुर हजुर।
अनि अरू कारणहरू नि के छ भने कुल पितृ भनेर चाहिँ त्यो भ्रममा परेर हत्या हिंसातिर नलाग्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ।
ए त्यहाँ चाहिँ
कुलले पनि आनन्द पाउँछ, उसले पनि मुक्ति मोक्ष पाउँछ, कुलाइनले मोक्ष पाउँछ, पितृले।
ए त्यसको अर्थ हजुरले यहाँ जोड्न खोज्नुभएको कुल र पितृलाई जो बलि दिने प्रथा विभिन्न जातहरूमा रहेको पाइन्छ, पितृलाई कुललाई विशेष गरी बलि चढाउनुपर्छ भन्ने छ नि, त्यसले फाइदा होइन उल्टै नोक्सान
हजुर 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 कुललाई नोक्सान भइरहेछ, उसले नि त्यहाँ मोक्ष पाएको छैन।
कहाँबाट आयो त? जस्तै विभिन्न जातहरूमा कसैले खसी बलि दिन्छन्, कसैले कुखुरा, कसैले राँगा, त्यो त हाम्रो कुललाई परम्परादेखि नै चल्दै आएको। यदि त्यो भोग दिएन भने उल्टै छैन त्यसले वंशलाई त विनाश गर्छ, यस्तो प्रकारको बुझाइ छ। फेरि उल्टै हजुरले त हानि गर्छ भन्नुभयो।
त्यो होइन, त्यो नकारात्मक ऊर्जा आएर चाहिँ त्यो मनुष्यलाई त्यो गराएको मात्रै हो। बलि भनेको समर्पित गर्नु हो, बुझ्नुभयो त? तपाईँले स्वच्छ मनले जे दिनुहुन्छ उसले त्यो स्वीकार गर्छ। हत्या हिंसा गरेर त्यो कहिले मुक्ति हुँदैन, उसले कसैले मुक्ति पाउँदै पाउँदैन। त्यही मेन समस्या यहीँ नै छ। हत्या हिंसा गरेर दक्षिणकाली खुसी भएकी रहेछिन् भने दक्षिणकाली मलाई लिएर आउनुहोस् मबाटमा, गोरखकाली खुसी रहेछिन् त्यो गोरखकाली कोसँग छ लिएर आउनु मबाटमा, म क्लियर कुरा गर्न सक्छु।
हत्या हिंसाको कुराकानी हजुरले गरिहाल्नुभयो।
हजुर
हामी कार्यक्रमको अन्त्यतर्फ छौँ। निकै लामो समयदेखि नेपालमा बलि प्रथाका कुराहरू चल्दै आइरहेका छन्, त्यो आवश्यक पनि छ भन्ने हाम्रो जुन प्रकारको बुझाइ छ, त्यो बुझाइ कहाँबाट कसरी आयो त? हत्या हिंसाको विषयमा हजुरले जति पनि कुराकानी गर्नुभयो, यो विषयमा हत्या हिंसा गर्नु हुँदैन, पितृकुललाई बलि चढ्दैन भन्ने जुन प्रसङ्ग उठान गर्नुभयो, के हो त यसको भित्री कुरो चाहिँ खास के हो, कहाँबाट आयो?
हजुर, यो मनुष्यबाटै पैदा भयो। यो मेन चाहिँ उसले जे खायो नि त्यही दियो क्या, त्यही भएर उसले दुःख पायो क्या अहिले। त्यही भएर भौतारेर रोइ कराई गरेर हिँड्नु परेछ। त्यो आत्माहरू यहीँ छरपरे पृथ्वीमै घुमिरहनु परेछ उसको स्वार्थको लागि। अब त्यो भन्ने हो भन्दाखेरि त्यो पहिल्यैदेखिको जस्तो जतिखेर अन्न सन्न थिएन त्यतिखेर शिकार मिकार गरेर आफू बाँच्नको लागि गर्थे नि, मेन त्यहाँबाट भयो क्या। सत्य जो मार्गदर्शनमा हिँड्छ, जो धर्मको उसमा हिँड्छ, त्यसलाई धेरै भलो हुन्छ, राम्रो हुन्छ। अब तर त्यो हिँड्दैन भने चाहिँ उसले पनि त्यही अब मसान घाटमा बस्नुपर्ने हुन्छ कि कहाँ बस्नुपर्ने हुन्छ, त्यही भएर भौतारिया त हो नि। त्यही भएर यो बाटो छोड्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ, मेरो सन्देश चाहिँ।
हस् गुरु, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारप्रति धेरै धेरै आभार प्रकट गर्दछु। धेरै धेरै धन्यवाद हजुरलाई।
हस् त, धन्यवाद।
Himal Online TV.